यो टिकटकको फर you पेजमा धेरै आयो क्या, कस्तो त्यो मन भारी भएर आयो क्या। किनकि मैले पनि छोरी बोकेर हिँडेको हो होइन, सिङ्गल हुँदाखेरि। अनि सिङ्गल मदर अनि आफ्नो छोरीको प्रसङ्ग आउँदा चाहिँ आँसुको धारा बगाउने, अनि त्यही सिङ्गल मदरले आफूसँग छोरी छ भन्ने कसरी बिर्सेको क्या, अनि अर्काको छोरीको यस्तो धजिया उडाउने मिलेन नि त, त्यो त कसरी मिल्छ? यो बिर्सिनु भएन नि, पृथ्वी गोलो छ अनि भगवानको खेल कति बेला कसको झोलीमा पर्छ, कसको छोरीलाई कस्तो भोग्नु परेको हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन क्या। अर्काको छोरीलाई रुवाउँछौ नि त्यो फर्केर आउँछ क्या। यति साह्रो पनि खेदो खन्नु हुँदैन क्या कसैले पनि, मलाई लाग्छ होइन। म बारम्बार पनि भन्छु नि, छोरी मान्छेको दुश्मन नै छोरी मान्छे हुन्छ क्या। कसलाई गिराएर के पाइन्छ, आखिर सबैले आफ्नो भाग्यको फल खाने हो, आफूले कर्म गरेको अनुसारले फल पाउने हो होइन। अनि किन यति धेरै खेदो क्या बिचरा, ऊ आफ्नो जिन्दगीमा कति पीडाहरूलाई सामना गरेर होइन, कसरी त्यो पीडाबाट उम्किएर उसलाई त्यो आफूलाई हिल गरेर उसले आफूलाई जोगाइराखेको छ क्या, आफ्नो अस्तित्व जोगाइराखेको छ क्या उसले। अनि त्यस्तो मान्छेलाई सपोर्ट गर्नु छोडेर अनि यस्तो खेल्ने उडाउने, यस्तो यतिसम्म पनि रिसिभी। जसरी तपाईँको छोरीको बारेमा कुरा आउँदाखेरि तपाईँलाई आँसु झऱ्यो नि, उसको आमालाई पनि त्यस्तै फिल भयो होला जसको बारेमा तपाईँले त्यतिसम्म भन्नुभएको छ। मानवता भन्ने कुरा हुनुपर्छ क्या मान्छेमा। सबैको आफ्नो आफ्नो दुःख पीडाहरूको भोगाइ हुन्छ, सबैको आफ्नो आफ्नो भोगाइ हुन्छ। यो होइन कि तपाईँको पीडा ठुलो अरूको पीडा सानो हुँदैन क्या, भोग्नेलाई थाहा हुन्छ क्या त्यो त, उसले एक्लै सामना गरेको हुन्छ। अर्काले गरे त्यसलाई त के थियो र मेरो जतिको पनि थिएन भन्न मिल्दैन क्या। सबको भोगाइ एकदम गहिरो हुन्छ, एकदम सबैको पीडा ठुलो हुन्छ क्या आफ्नो ठाउँबाट। तर जे होस् होइन, त्यति साह्रो चाहिँ गर्नु हुँदैन है आन्टी, म चाहिँ यही भन्छु, अरू त केही भनिनँ होइन। आफ्नो सन्तानलाई पनि हेर्नुहोस्, भोलि आफ्नो सन्तानलाई त्यस्तो पर्दैन, आफ्नो छोरीलाई त्यस्तो पर्दैन भन्ने के ग्यारेन्टी छ र? छ र? अनि तपाईँको छोरीलाई पनि त रक्सी खाएर कुट्ने ज्वाइँ पर्दैन भन्ने के ग्यारेन्टी 100% स्योर छ र? भाग्य हो, कसैले पनि देखेको छैन क्या, बुझ्नुभयो नि। बनाइदिएको बाटो त कहाँनिर गएर खाल्टो पर्ने हो भन्ने थाहा हुँदैन भने जिन्दगीको बाटो त एकदम अँध्यारो छ, कसैलाई पनि थाहा छैन कि अगाडि के हुनेवाला छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यही भएर बी पोजिटिभ क्या, एक बारको जुनी हो, आफ्नो पीडामा आफै रुनुहोस् तर अर्काको पीडामा रमाएर नहिँड्नुहोस् क्या। म चाहिँ त्यो भन्छु क्या, अर्काको पीडामा रमाउने मान्छेलाई भगवान्ले फेरि घुमाएर दिन्छन् क्या, यो देखिन्छ कसरी।
कलाकार देशका गहना हुन्, यिनको संरक्षण गरौँ, बडैमानको खाल्टो खनौँ, त्यहीँनिर पुरौँ र माटोले गाडौँ है। त्यस्तै बेहोरा देखाइन् दिदीले। कुरो के थियो त भन्दा जाब एउटा सिख्रीको है, सिख्रीको कुरो। आमामामा यसको बारेमा सोध न, यसो सोधेपछि भाइरल हुन्छु, मेरो पनि अहिले भर्खर गीत आएको छ, गीत चलाउनु पर्यो होइन, लगानी उठाउनु पर्यो, अब के गर्ने, एउटाको कुरा नकाट्दै गर्छन्, मलाई कसैले चिन्दैनन्, मेरो त अब गीत पनि पुरा नाम सर्च गर्ने भने बल्ल गीत आउँछ, फल्नाको नाम लिए त झ्याप्प चलि पो हालिन्छ कि होइन, के अरे गुमनाम हुनभन्दा बदनाम हुन ठिक होइन। यस्तो नेपाली कलाकारको सोच, छी छी छी, यस्तो कलाकारको सोच भइसकेपछि नि भुत्र देश विकास हुन्छ। देशका गहना उनीहरूले नापेर गहना, जब एउटा सिक्रीकै गहनाले यो चाल कन्ट्रोभर्सी ल्याएर आइरहन्। ए दिदी तपाईँको गीत हेरिदिन्थ्यौँ त भाइ हामीले, यो विचित्र गर्नुपर्ने थियो। अब त्यस्तो कलाकारलाई एउटा सिक्रीको कुरोले तपाईँले बदनाम गर्नतिर लाग्नुभयो कि चोरै हो कि चाहिँ डाँकै डाल्या हो जस्तो गर्नुभयो कि है। आमामामामा तपाईँको सोच। अनि त्यसपछि अनि तपाईँ कलाकार हो, हेरिदिन्थ्यौँ हामीले गीत, ठुलो कुरो हुन्थेन होइन, सेयर गरिदिन्थ्यौँ, टिकटक पनि बनाइदिन्थ्यौँ, बरु केही फरक पर्ने थिएन। तपाईँ पनि छोरी मान्छे चाहिँ हो, स्वरले हाउभाउले चाहिँ होइन, होइन त्यो बनोटले पनि होइन, स्वरले चाहिँ छोरी मान्छे हो तपाईँ है। अनि पोडकास्ट लिने बहिनी, तिमी बहिनी पनि पोडकास्ट नल्याउ भाइ, नल्याउ। ओहो पोडकास्ट लिएको बहिनी, पोडकास्ट होइन तलपट्टि कुरा काट्ने ठाउँ भनेर लेख।
कसैको बदनाम गर्न कुनै कसर बाँकी नराख्नु, तिमीहरूलाई भाइरलै हुनु छ है। बरु हामी टिकटकेलाई भाइरल हुनु छैन, यो कलाकारहरूलाई त्यति भाइरल हुनु छ। ऊ सिक्री मात्रै होइन कि साँच्चीकै भन्यो नि उसले तपाईँको किडनी किन्न सक्ने मान्छे हो। अनि लेभल मिल्दैन, हैसियत मिल्दैन, कहाँ मिल्छ त नि? तपाईँको सोच यस्तो छ, उसको सोच त्यस्तो छैन। ऊ कसैलाई आफूलाई नआउँदो ऊ अरूलाई गिराम भन्ने कहिले पनि सोच्दैन। एउटा कुरा भनौँ, ऊ साँच्चीकै ब्रान्ड नै हो क्या। ब्रान्ड भइसकेपछि कपी गर्न खोज्नुभयो, मिलेन। अनि इज्जत दिनुहोस्, इज्जत लिनुहोस्। तपाईँले एकहोरो इज्जत खोजेर पाउनुहुन्न, इज्जत दिन पनि सक्नुपर्छ दिदी। ल ल तपाईँको गीत हेरिदिन्थ्यौँ, तर तपाईँको बेहोरा अनुसार तपाईँलाई बहिष्कारै गर्ने जस्तो बेहोरा गर्नुभयो। कुरो के त भन्दा जाब एउटा सिक्रीको छिछि छिछि। ए दिदी, यस्तो बदनाम हुन भन्दा त गुमनाम हुन ठिक के बात गर्थ्यो।
चोट लागेको नारी हो भन्दैमा चाहिँ खोट चाहिँ जे पनि लाउन मिल्छ भने म त अचम्मै लाग्छ कि। अस्ति अनि कला लम्साल कि के लम्साल के भन्ने नामको मान्छेले अनि एलिनाले मेरै सिक्री लाएर हेनतेन भन्दै थियो होइन। अनि म चाहिँ अनि मान्छेहरू के भयो होला होइन। अनि अब एलिनाले चाहिँ कहीँ नपाएर लाउनै नपाएर उसको सिक्री लाएर हिँड्छ होला अनि के भन्न खोज्यो होला भन्ने लागिरहेको थियो। अनि अहिले यो कुरा आयो एलिना सिसको, एकछिन सुनौँ है।
होइन, उहाँले त यसरी भन्नुभयो कि मलाई त चोर जस्तै बनाइदिनु भयो। उहाँले कान खोलेर चाहिँ मजाले सुन्दा हुन्छ है। तपाईँको सिक्री होइन कि तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या। तपाईँले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि।
यति मजा लाग्यो यो कुरा सुनेर चाहिँ होइन। बुझ्यौ नि उसको औकात कति रहेछ, सिक्री मात्रै रहेछ त, उसको औकात त किन्ने किन्ने औकात छ नि होइन। तिमीहरूलाई झ्याक्नेहरू कति खुट्टा तान्नु खोज्या हो र, जति खुट्टा ताने नि तिमीहरू पस्रिने हो। जे गरे नि छुच्चो भन्या छ त्यही छुच्चो, त्यसकै कन्ट्रोभर्सी भन्या छ, जे गरे नि अब बनाउँछौ त तिमीहरूले। चोट लागेको हो भन्दैमा खोट लाउन खोज्छौ त ऊ बोल्छे, अन्यायमा किन पर्ने हो र, बोल्ने हो। अनि यो कुरा चाहिँ याद फेरि किन नगरेको कसैले पनि कि चोट लागेको मान्छे झन् स्ट्रङ हुन्छ भन्ने कुरा चाहिँ किन बिर्स्या हो? खोट मात्रै लाउन खोजेर हुन्छ, ऊ त बोल्छे, ऊ त मरेर पनि बाँचेको मान्छे हो, बोल्छे है। धेर खोट नलाउन नखोज अब। आमामामा दोषहरू पनि के के चाहिँ हो त यो, म त छक्कै पर्छु हौ। नाम जोडेर नै मलाई त यस्तो साँच्ची नै एलिनाले भने जस्तै नाम जोडेर नै यस्तो अलिअलि चिनिन चाहिँ मन लागेकै जस्तो लाग्यो है मलाई चाहिँ।
इभन एलिनाको 5% शक्ति भए पनि, 5% जति भए पनि मलाई पाओस् जस्तो लाग्छ कि मलाई चाहिँ एकदमै सहेर बस्ने के, लास्टै सहेर बस्ने के म पनि लास्टै। हुन त उसलाई त भाइले मम्मीले सपोर्ट गरेर पनि होला, हाम्रो चाहिँ फ्यामिलीमा बोल्ने बित्तिकै यस्तो गर्छन्, अब के गर्नु, यस्तो गर्छन् के गर्नु होइन। तर ऊ अनेस्टली जेन्युनली भनेको एलिना चाहिँ कहिले पनि पङ्गा लिने मान्छे चाहिँ होइन। पङ्गा लिने त्यो के भन्छ कन्ट्रोभर्सी क्रिएट गर्ने, लफडा क्रिएट गर्ने मान्छे चाहिँ होइन। तपाईँहरूले जसले त्यो शब्द लेख्नु भएको छ त्यही शब्द देखेर मैले बोलेको हो क्या, त्यो हुँदै होइन। मलाई ऊ प्रतिको उसलाई हेर्दाखेरि म फिल भएर मैले बोलेको हो क्या यो टपिकमा चाहिँ, अरू टपिकमा होइन, अरू टपिकमा धेरै नै माथि छ, तर त्यो टपिकमा चाहिँ म फिल भएर म बोलेको हो कि। किन भन्दा मलाई पनि कतिजनाले मेरो साथीभाइहरूलाई भन्दा रहेछन् कि ए कन्ट्रोभर्सीमा परिरहने मान्छे हो, अलि टाढे बस भन्ने टाइपको सम्म कुरा आयो क्या, मैले सुन्न पाएँ क्या मेरो टपिकमा चाहिँ। अनि एलिनाको टपिकमा चाहिँ उसलाई बोलाउनु हुँदैन है, जहाँ गयो त्यही लफडा गर्छ भन्ने टाइपको कमेन्ट देखेँ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो टपिकमा बोलेको हो। मलाई कन्ट्रोभर्सीमा पर्छ भन्छन्, म पर्ने होइन, मलाई खसालिदिने हो खाल्टोमा, मलाई कन्ट्रोभर्सीमा तानिदिने हो। त्यही नै हो एलिनालाई पनि। एलिना कहिले पनि एलिना कन्ट्रोभर्सीमा आउन चाहेर उसलाई वाह वाह पाउनै छैन, उसको यत्तिकै फ्यानहरू छ, उसलाई वा राम्रो काम गरेर पनि उसलाई मन पराउने म जस्ता है, राम्रै काम गर्दा कन्ट्रोभर्सीमा नआउँदा केही नगर्दा पनि हामीलाई मन परेको मान्छेहरू हामीलाई जिन्दगीभर मनपर्छ नि त। त्यस्ता मान्छेहरू उसले धेरै कमाएको छ, जेन्युन मान्छेहरू, नो सोकल्ड फेक, उसको मान्छेहरू जेन्युन छ क्या। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ त्यसरी मूल्याङ्कन चाहिँ नगरिदिनु होला। कोही मान्छेको कन्ट्रोभर्सी आएको छ भने यो मान्छे बोलेको छ कि छैन त, यो मान्छेले के गरेको थियो र यो मान्छेको बारेमा बोल्यो भन्ने चाहिँ रिसर्च गर्नु क्या। उसले जहिले पनि अरू बोले पछाडि बल्ल भन्छ क्या, बल्ल भन्छ। त्यति त मैले गर्दिनँ, त्यही भएर मलाई दियोस् भगवान्ले त्यति गट्स भनेको, उसलाई दिएको गट्स जतिको 5% मलाई दियोस् भन्ने हो क्या। ममा त्यो गट्स पनि छैन क्या, अरूले बोले पछाडि बोलौँ भन्ने। सुरुवात न एलिनाले कहिले सुरुवात गर्छ न मैले कहिले सुरुवात गर्छु, तर म सहेर बस्छु भने उसले आवाज चाहिँ उठाउँछ क्या आफ्नो लागि। त्यो कुरामा त हिम्मतवाली भन्छु, म मान्छु। कोही कोही सोकल डाइमीहरू छ नि, हामी जस्तो चुप लाएर बस्दा पनि हाम्रो खेदो खन्ने क्या, ऊ त्यस्तो छैन।
ऊ कहिले पनि अरूको खेदो खन्दैन। उसको खेदो खने पछाडि बल्ल उसले सानो जवाफ दिन्छ, त्यो पनि आफ्नो दायरामा आफ्नो इज्जतमा रहेर क्या। त्यो बोली पनि सुन्छु कि मैले कुन हदसम्म जान्छ ऊ भनेर सुनिरहेको हुन्छु कि। प्राउड अफ you सानो, proud of you, God bless you. अझै प्रगति गर्दै जानु,